हामीले भन्छौँ देशमा रोजगार छैन भनेर, तर हामीले जति पनि यो भौतिक विकासका काम गर्छौँ, भौतिक निर्माण गर्छौँ, यसमा धेरै जस्तो यो काम गर्ने श्रमिकहरू चाहिँ नि हाम्रो बोर्डर पारीका मित्र राष्ट्रबाट आउँछन्। हाम्रोमै जति पनि भौतिक पूर्वाधारको काम हुन्छ, यसमा यदि हामीले नेपालीलाई प्राथमिकता दिने हो भने र यसमा अप्रेन्टिसको मोडालिटीबाट त्यो विद्यार्थीले काम पनि सिकोस् र घुम्ती शिक्षालयको मार्फत थ्योरी पनि सिकेर उसलाई अन्तमा ल तिमीलाई चाहिँ नि अब यो काम चाहिँ गर्न आयो, तिम्रो लेभल 1 हो, लेभल 2 हो भनेर दिने पनि। त्यो गइसकेपछि त्यो विद्यार्थी त्यो गाउँको लागि तपाईँ सोच्नुहोस् न, कुनै गाउँमा तपाईँले इन्डोर प्लम्बिङ त कतिवटा गाउँमा राख्नुपर्ने छ नि, होइन? प्लम्बर छ त? यो अब ऊर्जा मन्त्रालयको परियोजनाहरूमा चाहिँ नि यो मोडालिटीमा, अप्रेन्टिससिप मोडालिटीमा चाहिँ नि प्राथमिकता दिएर सिटिइभिटीको विद्यार्थीहरूलाई प्राथमिकता दिएर उहाँहरूले काम पनि गर्नुहुन्छ, सिप सिक्नु पनि हुन्छ र त्यो चाहिने सिप जति सिकेर थ्योरी पनि पास गर्नुभयो भने सर्टिफिकेट पनि पाउनुहुन्छ। यो गर्यो भने यदि त्यो विद्यार्थीले म गाउँमै बसेर म गाउँको प्लम्बर बन्छु, म इलेक्ट्रिसियन बन्छु भने त्यहाँ पनि काम पायो, होइन म विदेश जान्छु भन्यो भने प्रपर स्किल पनि, कामै गरेको सिप पनि उसले सिकेर जाने भयो। यो चाहिँ नि हामीले हिजो भर्खरै यो सम्झौता पत्रमा सचिवज्यूहरूको उपस्थितिमा सही पनि गरेका छौँ। यो पनि पैसा नलाग्ने एउटा पोलिसी इन्टरभेन्सन हो, जसकारण हाम्रो टेक्निकल र भोकेसनल एजुकेसनले धेरै फड्को मार्छ। अर्को, श्रम मन्त्रालय र उद्योग मन्त्रालयसँग सहकार्यमा यदि तपाईँले हेर्ने हो भने 12वटा विभिन्न मन्त्रालयमा अलिकति प्रोग्राम डुप्लिकेसन भइरहेको हो कि भनेर पनि हामीलाई लागेको थियो र यो प्रस्ताव हामीले क्याबिनेटमा पनि लग्दैछौँ। हाम्रो एकरूपता ल्याउँ, करिकुलममा एकरूपता ल्याउँ, मोनिटरिङ सिस्टममा एकरूपता ल्याउँ भनेर।